पानी धेरै भएछ। म चाहिँ अहिले चाहिँ यो बच्चाको खाना हो होइन, त्यहाँ हुन त उब्री पनि रहेछ। यहाँ अलिकति खाना बसाइदिएको, पानीको अड्को लागेन र धेरै भएछ, पानी निस्केर जाँदैछ। खानै खुवाएर पठाउनु आँटेको नि त। अनि मैले चाहिँ यहाँ कफी बनाउँदैछु। आज चाहिँ कस्तो भोक लाग्यो क्या, म पहिला यिनीहरूलाई दिनुभन्दा अगाडि नै कफी बनाएर खान्छु। कफी र केक बिस्कुट त cake cup cake biscuit, coffee र कप केक बिस्कुट खान मन परेर ल्याइरहेको छु साथीहरू। चाहिँ मेरो कफी हो, थोरै सुगर लाएर, धेरै चिनी लगायो भने खानु मन पर्दैन। यहाँ चाहिँ पढाउनु बसेको, अब यहाँ हेर्दै बस्नु पऱ्यो, खानु पऱ्यो भनेर नि। फेरि उता किचनमा बसेको हुन्छ कि पढ्दै पढ्दैन है साथीहरू। साथीहरू यहाँ चाहिँ मैले चप बनाइदिन्छु आज चाहिँ बच्चाहरूलाई, त्यो बाहिरको बिस्कुट, कसैलाई केक लग्यो, कसैले डोनट लगेर जानुभएको छ। अनि त्यसमा यहाँनिर साथी चाहिँ मैले पकौडा पोलिदिन्छु, अनि त्यति लगेपछि हुन्छ। आजको खाजा चाहिँ यही छ। मेरो कपडा धुनु जानुपर्ने छ नि त, अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ खाजा आज लगेर जाऊ है भनेको छु। क्यान्टिनमा त्यति मिठो पाउँदैन नि त। हाई एभ्रिवान, गुड मर्निङ अनि welcome back to my channel. धेरै दिनपछि फेरि पनि म मेरो च्यानलमा भिडियो अपलोड गर्दैछु साथीहरू। I hope साथीहरूले मन पराइदिनुहुन्छ अनि सपोर्ट गरिदिनुहुन्छ भन्ने धेरै धेरै आशा लिएकी छु। किनभने मेरो चाहिँ अलिकति व्यस्तताको कारणले गर्दाखेरि पनि अलिकति ढिलो उठ्ने बानी अनि अलिकति बिमारी भएको कारणले गर्दाखेरि पनि, अनि त्यसपछि चाहिँ मेरो ट्राइपोड पनि फुटेको थियो, त्यसपछि मैले भिडियो बनाउनु छाडेको थिएँ। सानो ट्राइपोड लिएर आएको थिएँ, त्यसले चाहिँ नहुने क्या, मोबाइलै झर्ला जस्तो हुने, अनि त्यही डरले चाहिँ मैले भिडियोहरू बनाउन पनि छाडिसकेको थिएँ। अलिकति व्यस्तता पनि छु है, घरको काम गर्दा गर्दा सुट गर्नको लागि चाहिँ अलिक बिहानै उठ्नुपर्ने हुन्छ नि त। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ ढिलो ढिलो उठ्दाखेरि चाहिँ बच्चाहरूको पढाइ साथसाथ खानपान गर्दाखेरि चाहिँ ढिलो हुने हुन्छ। अनि आज चाहिँ मैले भिडियो बनाउने कोसिस गरेर झमर्को मारेको छु है साथीहरू। यो भिडियो अपलोड गर्दाखेरि चाहिँ सायद ट्राइपोड पनि किनेर ल्याइसकेको हुन्छु होला मैले चाहिँ होइन। अनि भिडियो चाहिँ धेरै दिनको हो, तर मैले चाहिँ एडिट चाहिँ गरेको थिइनँ, त्यही भएर अहिले एडिट गरेर चाहिँ मोबाइलहरूलाई अब अलिकति स्पेस दिनु पऱ्यो भनेर गर्दैछु। अनि साथीहरू, नयाँ साथी जो कोही हुनुहुन्छ भने मेरो भिडियोमा हजुरहरूले चाहिँ च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि हजुरहरूलाई पनि धेरै धेरै माया। अनि आज चाहिँ मैले बच्चाहरूलाई खाजा चाहिँ स्कुलको घरबाटै लगेर जाऊ भनेर भनेको छु। त्यही भएर मैले चाहिँ यहाँनिर उनीहरूले चाहिँ मफिन, कसैले कसैले चाहिँ बिस्कुट, केक, जुस लगेर जाने भयो। त्यसको साथमा मैले चाहिँ यहाँनिर पकौडा पोलिदिँदैछु। आलुलाई ताछेर बोइल गरेर त्यसपछि बेसनमा डिप गरेर राखेर चाहिँ अनि फेरि फ्राई गर्दै गर्दैछु है साथीहरू। यस्तो आलु अनि डोनट अनि कप केकहरू पठाइदिन आँटेको छु। उता उनीहरूले पनि रेडी गरेर राखिसकेको छ होला होइन। दुईजनाले चाहिँ अब यो चाहिँ म हालिदिन्छु। कसको हेर्दा त भएन, बन्द गर्न त्यो।
तपाईँको।
आज खाना चाहिँ आलु, मैले साँधेको आलु झानेको, मुसुरीको दाल, सलाद, हिजोकै कुखुराको मासु अनि पकौडा। सब्जी नहुँदाखेरि यसरी जोगाड गरेर दिएको। उसलाई चाहिँ मासु चाहिरहेको छ क्या साथीहरू, सधैँ मासु खानुपर्छ, दुई पिस भए पनि अनि राखिदिएको थिएँ। हिजोकै कुखुराको मासु थियो, त्यही भएर आजको खाना चाहिँ यस्तो छ। श्रीमान चाहिँ कोठामै बसेर खानुहुन्छ, किचनमा खानुहुन्न क्या। दाल साथीहरू, यस्तो खालको खाना खानु चाहिँ एकदम मजा लाग्छ क्या होइन। मासुभन्दा पनि मिठो क्या, आफूलाई मनपर्ने छ भने। आलुको चोखा बनाउँछु भन्दै थिएँ, आलुको चोखामा मैले त्यो सुकेको खोर्सानी पिसेको थिइनँ, त्यही भएर मैले झानिदिएँ क्या साथीहरू। अनि यहाँ सलाद छ, पकौडा प्याजको, दाल लसुन झानेको, रातो दाल कुकरमा सिटी लागेको। अनि आज चाहिँ मजाले इन्जोय गरेर खानेछु साथीहरू खाना चाहिँ म। मेरो श्रीमानले चाहिँ खाएर जानुभयो, अब मेरो टर्न छ साथीहरू है। म चाहिँ आज यस्तो खाना खानु पाउँदा चाहिँ धेरै मनपर्छ। दाल पनि मजाकै भएछ।
अँ हो। गाडी आयो। ए ल ल ल, मेरो त्यो सस्ता मस्ता 1000 रुपियाँबाट आएछ दुईजना। दुईजना आएको छैन नि, आएको छैन, आउँदैछ।
हाल्ने कि क्या हो? बाहिर बाहिर ट्याप हानिदिने। ल ल ल ल, खोइ यहाँ तिनजना पो होला यार। ल ल, म खाना खाँदैछु अब। लु आउने बित्तिकै लु त्यो 1600 नतिरिकन चल्नु त भइहाल्यो नि। हाँ, त्यही त मेरो दुईजना छ भनेर भन्दैछु त नि। ए मेरो भाइ, त्यो अलिकति भ्याउँदैन, एउटा कति बज्यो भने 4 बजेर 3:30 बजे 4 बजे भन्दै थियो। एउटा अब जतिखेर बोलाउँदा पनि
मिठो।
त्यो हालिरहेको छ अब त। त्यहाँ एकजना टिकट काटेन भने किन तिर्ने?
त्यो एकजना काटेन भने किन तिर्ने भनेको क्या बस्ताहरूमा। त्यही त त्यहाँ त्यही भइरहेको छ। अब काट्यो भने ठिकै छ, काटेन भने अरू छानेर हानिदिने। के को त्यो पैसा राख्यो।
प्याजी पकौडासित
अब अस्ति चाहिँ भाइ अब यस्तो फ्री कमिसन थियो त्यतिखेर, बाहिर खोजेर हाल्छ भनेर सोचेको थियो, मान्छे भएन रहेछ अब होइन, त्यही भएर राखेको।
गजबको खाना।
अगाडि खोर्सानी खाएर पेट पोलेर गानामा हान्छ क्या मलाई त। 3 दिन भयो डेली खाएको, अब चाहिँ भोलि चाहिँ खाउँदैन। प्याजको पकौडा एकदम मनपर्छ हौ। साथीहरू त हजुरहरूले पनि तरकारी पकाउने बेलामा के तरकारी पकाउने भनेर केही छैन, धन्दा नमान्नुहोस्। बेसन छ, प्याज छ, खोर्सानी छ, पकौडा बनाउने, दाल बनाउने, आलु त अब सबै घरमा धेरै नै लिएर राखेको हुन्छ, भइ नै हाल्छ होइन। अनि त्यही हो, यो प्याजीसँग भात खानु अझ ढुङ्ग्री पापड लामो हाम्रो पूर्वतिर, त्यस्तोमा गजबको हुन्छ। हजुरले यसरी खानु भने बेस्ट हुन्छ है। यो आँखाबारी हो कि के हो, डल्ले हो, आँखाबारी त होइन होला, तर यस्तो खोर्सानीको।